여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूलाई म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सरमा हार्दिक स्वागत गर्दछु। आज हामी कोरियन व्याकरण अन्तर्गतको फ्युचर टेन्समा प्रयोग गरिने उल कयो, उल केयो र गेसयो यो तीनवटा ग्रामर बीचमा के फरक छ र के समानता छ भन्ने बारेमा अध्ययन गर्नेछौँ। आजको भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ। धेरै विद्यार्थीहरू उल कयो र उल केयोमा झुक्किने गरेको पाइएको कारणले गर्दा यो भिडियो गराइएको हो। आजको भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। यो भिडियो पुरा हेरिसकेपछि तपाई कहिल्यै पनि उल कयो र उल केयो को प्रयोग गर्दाखेरि कन्फ्युज हुनुहुने छैन। आउनुहोस् भिडियो सुरुवात गरौँ। पानी पर्छ अथवा पानी पर्नेछ भनेर फ्युचर टेन्सलाई हामीले कोरियन भाषामा भन्नु पर्यो भने कसरी भनिन्छ त, एकचोटि हेरौँ। फिका ओल कयो भनेर भन्ने गरिन्छ। यसलाई फिका ओल केयो अथवा फिका ओगेसयो भनेर भनियो भने वाक्य गलत हुन जान्छ। हुन त यो तीनवटै प्याटर्नहरू उल कयो, उल केयो र गेसयो यो तीनवटै प्याटर्नहरू फ्युचर टेन्स जनाउनको लागि प्रयोग गरिन्छ। तर पनि फ्युचर टेन्स जनाउनको लागि प्रयोग गरिने हो भन्दैमा सबैलाई एकै ठाउँमा प्रयोग गर्न चाहिँ सकिँदैन। कन्डिसन अनुसार फरक फरक ठाउँमा फरक फरक प्याटर्नहरू प्रयोग गर्नुपर्ने हुन्छ। यसकै बारेमा आज अध्ययन गर्नेछौँ। त्यस्तै त्यसरी गर्दा चोट लाग्छ भनेर कोरियन भाषामा भन्नु पर्यो भने कसरी भनिन्छ त? खुरक्के हामेन थासिल कयो भनेर भन्ने गरिन्छ। तर यसलाई खुरक्के हामेन थासिल केयो भनेर भन्ने गरिँदैन अनि खुरक्के हामेन थासिगेसयो पनि भन्ने गरिँदैन। आखिर यस्तो खालको वाक्यमा किन उल कयोको मात्रै प्रयोग गरिन्छ, उल केयो अथवा गेसयोको प्रयोग किन गरिँदैन त? तपाईको मनमा यो जिज्ञासा लागेको हुन सक्छ। नातिनुहोस्, एकैछिनमा तपाईको जिज्ञासा सावधान हुन्छ। उल कयो, उल केयो र गेसयो यो तीनवटा बीचमा के फरक छ त नि भनेर सिक्नुभन्दा पहिला लागौँ यो उल कयोको जन्म कसरी भएको हो, यो कसरी निस्केको हो यो उल कयो भन्ने शब्द भन्नेतर्फ हामी सिक्न लागौँ। यो उल कयोको ओरिजिनल फर्म, सुरुवातको फर्म भनेको गसिदाबाट बनेको हो। यो गसिदा, यो गत भनेको कुनै पनि चिज अथवा कुरा भन्ने हुन्छ र त्यसको पछाडि इदा जोडेपछि यो इदा भव भयो। भव तीन किसिमको हुन्छ, त्यसमध्येमा यो एउटा इदा भव हो जसको अर्थ कुरा हुनु अथवा चिज हुनु भन्ने हुन्छ। अब यही गसिदा भन्ने भवबाट नै गसिएयो अथवा गसिम्निदा भनेर क्रियापदहरू बनाउन सकिन्छ। अनि हामीलाई थाहा भएको कुरा हो, यो गत भन्ने शब्दको छोटकरी रूप ग हुन जान्छ। कोरियामा गतलाई छोटकरी रूपमा ग मात्रै पनि भन्ने गरिन्छ। त्यसैले यो गसिएयोको छोटकरी रूप गएयो हुन जान्छ अनि गसिम्निदाको छोटकरी रूप गम्निदा हुन जान्छ। अनि भविष्यतकाल जनाउनको लागि फाछिमको रूपमा ल झुन्डाएर गसिदा बनाउने गरिन्छ, जसले भविष्यतकाल जनाउने गर्दछ। यसरी भविष्यतकालको लागि फाछिमको रूपमा ल झुन्डाएर त्योभन्दा पछाडि गएयो अथवा गसिएयो अथवा गसिम्निदा अथवा गम्निदा अथवा गया अथवा गसिया जस्ता शब्दहरू राखियो भने यसले भविष्यतकाल जनाउने गर्दछ। यो गसिदा भनेको फर्मल प्लेन औपचारिक सादा भाषा हो। यो प्राय पत्रपत्रिकाहरू, आर्टिकलहरूको लेखमा हामीले देखिने गरिन्छ र यसलाई हामीले फर्मल प्लेन, यो फर्मल ल्याङ्ग्वेजकै फानमाल हो भनेर बुझ्दा हुन्छ। अनि त्यस्तै गम्निदा अथवा गसिम्निदा, यो गसिम्निदाको छोटकरी रूप गम्निदा हो। यो गम्निदा अथवा गसिम्निदा भनेको फर्मल पोलाइट हो। यो औपचारिक उच्च भाषा, यो नोफिममाल भनेर बुझ्न सकिन्छ। यसलाई फर्मल ल्याङ्ग्वेजको नोफिममाल हो, यो उच्च भाषा हो। अनि त्यस्तै गयो अथवा गसिएयो, गसिएयोको छोटकरी रूप गयो हुन जान्छ। यो इन्फर्मल ल्याङ्ग्वेज हो। यो इन्फर्मल मध्येको पनि उच्च भाषा हो, सम्मानजनक भाषा हो। त्यसैले यसलाई इन्फर्मल पोलाइट भनेर चिनिन्छ। यो अनौपचारिक उच्च भाषा नोफिममाल अन्तर्गत पर्दछ। अनि त्यस्तै गया अथवा गसिया भन्ने क्रियापद चाहिँ इन्फर्मल ल्याङ्ग्वेजको सादा भाषा हो, ठाडो भाषा हो। यसलाई हामीले फानमाल भनेर पनि चिन्ने गरिन्छ। त्यसैले यी शब्दहरू गसिदा, गम्निदा अथवा गसिम्निदा, गयो अथवा गसिएयो, गया अथवा गसिया जस्ता शब्दहरूको अगाडि फाछिमको रूपमा ल झुन्डाएर यी शब्दहरूको प्रयोग गरियो भने यो भविष्यकाल जनाउने शब्द बन्न जान्छ। यो उल गएयो को सट्टामा हामीले उल गम्निदा पनि प्रयोग गर्न सकिन्छ, उल गया पनि प्रयोग गर्न सकिन्छ, अनि उल गसिया पनि प्रयोग गर्न सकिन्छ, उल गसिएयो पनि प्रयोग गर्न सकिन्छ, अनि उल गसिम्निदा पनि प्रयोग गर्न सकिन्छ। त्यसैले यहाँ कोष्ठमा दिएका सम्पूर्ण शब्दहरू प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुहोला। अब हामी उल्केयो, उल्केयोको प्रयोग कस्तो अवस्थामा गरिन्छ भन्ने बारेमा सिक्नेछौँ। यसलाई लेख्दाखेरि उल्गेयो लेखिन्छ, तर पढ्दाखेरि भन्दाखेरि उल्केयो भनेर भन्ने गरिन्छ, पढ्ने गरिन्छ। नझुक्किनुहोला, लेख्दा गेयो भन्ने शब्द भए पनि यो गेलाई के भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ, उल्केयो भनेर भनिन्छ यसलाई। यसको प्रयोग गर्ने बारेमा सिकौँ अब हामी। यो व्याकरणको नियमलाई केवल प्रथम पुरुषसँग मात्र प्रयोग गरिन्छ, यानि कि म र हामी यो दुईवटा शब्दसँग मात्रै उल्केयोको प्रयोग गर्न सकिन्छ। यो बाहेक अन्य कर्ताहरू आएको खण्डमा म अथवा हामी नआएर तिमी, तपाई, उनी, ऊ, तिनी जस्ता कर्ताहरू आयो भने यो व्याकरणको प्रयोग गर्न सकिँदैन। कसैको कुरा सुनेर तत्काल केही गर्ने निर्णय गर्दा, कसैको कुरा सुनेर तत्काल केही गर्ने निर्णय गर्दा अथवा प्रतिक्रिया जनाउँदा यो संरचनाको प्रयोग गरिन्छ। अनि अरूको बारेमा सोद्धा वा बताउँदा यो संरचनाको प्रयोग गरिँदैन, यानि कि यो संरचनाको प्रयोग गरेर प्रश्न गर्ने गरिँदैन। अरूको बारेमा सोद्धा अथवा बताउँदा यो संरचनाको प्रयोग गर्न पाइँदैन। यसको उदाहरणहरू हेरौँ। गाले भन्दैछ इग नमो अर्यवयो, यो ज्यादै गाह्रो छ। यो सुन्ने बित्तिकै झटपट नाले प्रतिक्रिया जनाउँदैछ, छेगा थोवा जुल्केयो, छेगा थोवा जुल्केयो, म सहयोग गर्छु नि, यदि तपाईलाई त्यस्तो लाग्छ भने भन्ने अर्थमा हो यो। यहाँ गाले इग नमो अर्यवयो, यो ज्यादै गाह्रो छ भनेर भन्दैछ भने यो कुरा सुनेपछि, गाको भनाइ सुनेपछि नाले तत्काल एउटा डिसिजन गरायो, तत्काल एउटा निर्णय गर्यो आफूले सहयोग गर्ने, र भन्यो छेगा थोवा जुल्केयो, मैले सहयोग गर्छु नि। यहाँ अरूको कुरा, कसैको कुरा सुनेर तत्कालै केही गर्ने निर्णय गरिएको छ, यहाँ प्रतिक्रिया जनाइएको छ। यस्तो अवस्थामा उल्केयो भन्ने ग्रामरको प्रयोग गरिन्छ। अनि यो उल्केयो भन्ने ग्रामर प्रथम पुरुषसँग मात्रै प्रयोग गरिन्छ, म अथवा हामी। यहाँ छेगा थोवा जुल्केयो, छेगा भन्ने म भन्ने कर्ता रहेको छ, छेगा थोवा जुल्केयो, म सहयोग गर्छु नि, अथवा यहाँ हामी पनि आउन सक्छ। म अथवा हामी बाहेक अन्य कर्ताहरू आउन सक्दैन। यो याद राख्नुपर्ने कुरा हो। यहाँ माथिको लाइनको सट्टामा नाले भन्ने शब्द छेगा थोवा जुल्कयो भनेर भनेको भए यो वाक्य गलत हुन्थ्यो, किनभने म सहयोग गर्छु नि भन्दा नसुहाउँदो हुन जान्छ। किनभने यहाँ गाले सहयोगको अनुरोध गर्नु पूर्व नै नाले मद्दत गर्ने प्रतिक्रिया जनाएको छ। गाले मलाई सहयोग गर्नुहोस् भनेर भनेको होइन, गाको कुरा सुनेर नाले तत्कालै आफूले निर्णय गरेको, तत्कालै आफूले प्रतिक्रिया जनाएको भएको कारणले गर्दा यस्तो केसमा जहिले पनि उल्केयो भन्ने ग्रामरकै प्रयोग गरिन्छ। यहाँ उल्कयो ग्रामरको प्रयोग गरियो भने वाक्य गलत हुन जान्छ, किनभने यहाँ कसैको कुरा सुनेर तत्काल निर्णय गरिएको छ, तत्काल प्रतिक्रिया जनाइएको छ। यस्तो अवस्थामा तत्काल कुनै रियाक्सन जनाउनु पर्यो भने सदैव उल्केयो भन्ने ग्रामरको प्रयोग गर्नुपर्छ। उल्कयो भन्ने ग्रामरको प्रयोग गरियो भने वाक्य गलत हुन जान्छ। अनि त्यस्तै थोवा थुरिल्केयो, म सघाउँछु नि भनेर भन्दा यो वाक्य सही हुन जान्छ, किनभने अरू कसैको कुरा सुनेर तत्काल प्रतिक्रिया जनाउँदा मात्र यो वाक्यको प्रयोग गर्ने होइन कि कुनै कुराको प्रस्ताव गर्दा पनि यो संरचनाको प्रयोग गरिन्छ। आफूले म यस्तो गरौँ त, म यस्तो गरिदिन्छु नि, हुन्छ भनेर कसैलाई प्रस्ताव जनाउँदाखेरि पनि उल्केयोको प्रयोग गरिन्छ। जस्तो यहाँ गाले भनेको छ, थोवा थुरिल्केयो, म सघाउँछु नि, म सघाउँछु हुन्छ भनेर प्रस्ताव गरेको छ, तर क्वेसन चाहिँ गरे होइन है, यो प्रस्ताव गरे हो, प्रस्ताव गरेको छ। अनि नाले भन्दैछ खोन्छानायो छेगा हाल्केयो, ठिकै छ म एक्लै गर्छु, म गर्छु नि। नाले चाहिँ उसले सहयोग गर्ने कुरा सुनेर होइन पर्दैन म एक्लै गर्छु, म गरिहाल्छु नि भनेर नाले प्रतिक्रिया जनाएको छ। झटपट उसले डिसिजन गरेको छ, आफै एक्लै गर्ने डिसिजन गरेको छ। त्यसैले यस्तो केसमा उल्केयोको प्रयोग गरिन्छ। यहाँ अर्को वाक्य पनि हेरौँ, थोवा थुरिल कयो भनेको भए वाक्य गलत हुन जान्थ्यो। मैले सघाउँ भनेर भन्दाखेरि म सघाउँछु नि भनेर भन्दा थोवा थुरिल कयो भनेको भए वाक्य गलत हुन्थ्यो गाले। अनि नाले पनि खोन्छानायो छेका हाल कयो भनेको भए यो पनि गलत हुन जान्थ्यो। त्यस्तै गाले थोवा थुरिगेसयो भनेर भनेको भए पनि वाक्य गलत हुन्थ्यो। अनि नाले खोन्छानायो छेका हागेसयो भनेर भनेको भए पनि यो वाक्य गलत हुन जान्थ्यो। हुन त यो तीनवटै प्याटर्नले भविष्यकाल जनाउँछ, तर पनि यस्तो अवस्थामा कसैलाई प्रस्ताव गर्न पर्यो अथवा झटपट डिसिजन गर्न पर्यो, होइन पर्दैन म आफै गर्छु, म गरिहाल्छु नि भनेर झटपट क्विकली डिसिजन गर्न पर्यो भने यस्तो अवस्थामा यो उल कयो अथवा गेसयोको प्रयोग गर्नु गलत हुन जान्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ, मिन्सुसी अन्जी उल कयो, मिन्सुजी कहिले आउनुहुन्छ भनेर क्वेसन सोधेको छ गाले। अनि नाले उत्तर दिएको छ खुम्बाङ खालकेयो। कोरियामा एउटा बुझ्नुपर्ने कुरा कोरियन भाषामा के छ भने हामी नेपालीहरूले कसैले कतिखेर आउनुहुन्छ भनेर सोध्यो भने म आउँदैछु भनेर उत्तर दिन्छौँ भने कोरियामा त्यसको ठिक उल्टो हुन्छ। कतिखेर आउनुहुन्छ भनेर कसैले सोध्यो भने म जाँदैछु भनेर उत्तर दिन्छ। जस्तो तपाईँ क्याम्पसबाट आफ्नो घरतिर फर्काउँदै हुनुहुन्छ अनि घरबाट तपाईँलाई फोन आयो आमाको, बाबु तँ कतिखेर आउँछस् भनेर आमाले सोध्नुभयो भने तपाईँले नेपालीमा के भन्नुहुन्छ? म आउँदैछु, घर आइपुग्न लाएँ भनेर भन्नुहुन्छ नि त। तर कोरियन भाषामा त्यस्तो हुँदैन। यही घटना कोरियन भाषामा भयो भने के हुन्छ त भन्दा कोरियन भाषामा आमाले कतिखेर आउँछस् भनेर सोध्नुभयो भने त्यो कलेजबाट फर्किरहेको विद्यार्थीले, घरमा नजिकै पुग्न पुग्न लागेको विद्यार्थीले उत्तर दिन्छ म जाँदैछु भनेर उत्तर दिन्छ। यहाँ आउँदैछु भन्दैनन्, म जाँदैछु भन्ने गर्छन्। झ्याप्प सुन्दा हामीलाई उल्टो सुने जस्तो लाग्छ। यो कुरा हेर्का राख्नु होला। त्यसैले यहाँ गाले भनेको छ मिन्सुसी अन्जे ओल कयो, मिन्सुजी कहिले आउनुहुन्छ भनेको छ र नाले खुम्बाङ खालकेयो, म भर्खरै जान्छु भनेर भनेको छ। अब हामी उल कयोको बारेमा सिक्नेछौँ। अघि हामी उल्केयोको बारेमा सिकेका थियौँ। त्यहाँ प्रथम पुरुषमा मात्रै प्रयोग गरिने कुराहरू रहेको थियो उल्केयो, अनि प्रस्ताव जनाउँदा प्रयोग गरिने कुराहरू रहेको थियो, अनि कसैले बोलेको कुराको झटपट रियाक्सन गर्नुपर्दा, प्रतिक्रिया जनाउनु पर्दा प्रयोग गरिन्छ भनेर पढेका थियौँ हामी उल्केयो। अब उल्केयो पढिसकेपछि अहिले हामी उल्कयोको बारेमा सिक्नेछौँ। प्रायःजसो प्रश्न गर्दा यो संरचना प्रयोग गरिन्छ, किनभने प्रश्न गर्दा प्रश्नात्मक वाक्यको कर्ता प्राय म, हामी, प्रथम पुरुष बाहेक अरू नै हुने गर्दछ। अनि पहिले नै तय गरिएको भविष्यको निश्चित योजना, पूर्वनिर्धारित योजना, यो शब्द हेक्का राख्नुहोला, फिक्स प्लान, पहिले नै निश्चित भइसकेको योजना, फिक्स्ड भइसकेको प्लानको बारेमा बताउँदा जुनसुकै पुरुषमा पनि, आफू भए पनि अरू भए पनि सबैको लागि यो संरचनाको प्रयोग गरिन्छ। याद गर्नुहोस्, यदि तपाईँ फिक्स प्लानको बारेमा कुरा गर्दै हुनुहुन्छ, पूर्वनिर्धारित योजनाको बारेमा बताउँदै हुनुहुन्छ भने त्यतिखेर आफू भए पनि उल्केयोको प्रयोग गर्नु हुँदैन, उल्कयोको प्रयोग गर्नु पर्छ। अघि हामी भनेका थियौँ उल्केयो यो म र हामीमा प्रयोग गरिन्छ भनेर भनेका थियौँ। कतिखेर म र हामीमा यो उल्केयोको प्रयोग गरिन्छ त भन्दा झटपट रियाक्सन जनाउनु पर्यो कसैको कुरा सुनेर, अथवा प्रस्ताव गर्न पर्यो कसैलाई, म सघाउँछु है, म यस्तो गरिदिउँ भनेर कसैलाई प्रस्ताव गर्नु पर्यो भने उल्केयोको प्रयोग गरिन्छ भनेर हामी सिकेका थियौँ। अब आफू भए पनि, प्रथम पुरुष म र हामी भए पनि यदि फिक्स प्लानको बारेमा कुरा गरिँदैछ, पूर्वनिर्धारित योजनाको बारेमा कुरा गरिँदैछ भने त्यस्तो अवस्थामा उल्केयोको प्रयोग गर्नु हुँदैन, उल्कयोको प्रयोग गर्नु पर्छ। जस्तै फाप मक्कुल कयो, तिमी खाना खाने हो अथवा खानेछौ भनेर फ्युचर टेन्समा सोधेको छ। फाबुल मकुल कयो, खाना खाने हो भनेर कसैलाई सोधेको हो यो, त्यसैले तिमी अथवा तपाईँ जस्ता कर्ताहरू यहाँ रहेका छन्। यस्तो केसमा पनि कयोको प्रयोग गरिन्छ। अनि नुगुरुल मान्नाल कयो, कसलाई भेट्ने हो भनेर क्वेसन गर्दाखेरि पनि कयोको प्रयोग गरिन्छ। यी दुईवटै वाक्यमा कर्ता प्रथम पुरुष नभएर द्वितीय पुरुष रहेको छ। याद गर्नुहोस्, प्राय जसो प्रश्न गर्दा यही उल कयो भन्ने संरचना प्रयोग गरिन्छ। अब प्रश्न गर्दा कहिल्यै पनि उल केयो भन्ने प्रश्न हुँदैन। प्रश्न गर्दा उल केयो भन्ने प्रश्न हुँदै हुँदैन, याद गर्नुहोस्। त्यसैले उल कयो प्याटर्न प्रयोग गरिन्छ प्रश्न गर्दा। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। नेइल सेसिए मोहाल कयो, भोलि 3 बजे के गर्छौ भनेर क्वेसन गरेको छ। यहाँ भोलिको प्लान सोधिरहेको छ अनि उत्तरमा नाले भनेको छ नेइल सेसिए उन्दोङ हाल कयो, म भोलि 3 बजे व्यायाम गर्नेछु। अब आफूसँग प्रयोग गर्दाखेरि त उल्केयो प्रयोग गरिन्छ भनेर अघि हामी सिकेका थियौँ, तर यहाँ उल्केयोको प्रयोग गरेर उत्तर दिइँदैन। किन दिइँदैन त भन्दा यहाँ झटपट गाले सोधेको प्रश्नको झटपट उत्तर, झटपट डिसिजन नाले गरेको होइन। यो डिसिजन भनेको नाले गाको क्वेसन सुन्ने बित्तिकै झटपटै निर्णय गरेको कुरा होइन। यो ऊ सधैँ 3 बजे एक्सर्साइज गर्थ्यो होला, त्यसैले उसको प्लान फिक्स प्लान हो यो 3 बजे एक्सर्साइज गर्ने, उसले आफ्नो प्लान सुनाएको छ। त्यसैले आफू भए पनि यदि फिक्स प्लानको बारेमा कुरा गरिँदैछ भने त्यस्तो अवस्थामा उल्केयोको प्रयोग गरिँदैन। उल्केयोको प्रयोग नगरिकन उल्कयोको प्रयोग गर्नु पर्दछ। यहाँ दुईवटै वाक्यमा फिक्स प्लानको बारेमा कुरा गरिएको छ। यहाँ प्रश्नकर्ता गाको प्रश्नमा नाले कुनै प्रतिक्रिया जनाएको छैन भन्नुको अर्थ झटपट गाको क्वेसन सुन्ने बित्तिकै नाले कुनै डिसिजन गरेको छैन, सिधै भोलिको योजना बताएको छ। यस्तो अवस्थामा आफूले गर्ने कार्य भए तापनि उल्केयोको प्रयोग नगरी उल्कयोको प्रयोग गरिन्छ भनेर अघि भर्खर मैले भने, यहाँ त्यही कुरा रहेको छ। अगाडि बढौँ। गाले नेल सेसिए मोहाल कयो भनेर क्वेसन गर्दा नाले नेल सेसिए उन्दङहाल कयो भनेर भन्नुपर्ने रहेछ, यो फिक्स प्लान भएको कारणले गर्दा। यदि नाले नेल सेसिए उन्दङहाल केयो भनेको भए यो वाक्य गलत हुन जान्थ्यो। किन गलत हुन जान्थ्यो भन्दा अघि भर्खर मैले भनिहालेँ, झटपट डिसिजन गरेर प्रतिक्रिया जनाएको होइन, यो फिक्स प्लानको बारेमा उत्तर दिएको हो। त्यसैले फिक्स प्लान पूर्वनिर्धारित योजनाको बारेमा बताउँदा जहिले पनि उल कयोको प्रयोग गरिन्छ, चाहे आफू होस् वा अरू, सबैको लागि, प्रथम पुरुष होस् वा द्वितीय तृतीय जुनसुकै पुरुष होस्। त्यसैले यो हेक्का राख्नुपर्ने कुरा छ। अनि यहाँ नोट तपाईँले बुझ्नुहोला, उच्चारण गर्दा मात्रै उल्गेयो भनेर यो लेखेको शब्दलाई उच्चारण गर्दा हामीले उल्केयो भनेर उच्चारण गरिन्छ, अनि उल गयो लेखेको शब्दलाई उच्चारण गर्दा उल्कयो भनेर उच्चारण गरिन्छ। मैले सुरुवातमा पनि भनिसकेको थिएँ यो कुरा। उच्चारण गर्दा मात्रै यस्तो गरिन्छ, तर लेख्दाखेरि तपाईँले उल कयो भनेर यो क लेख्नुभयो अथवा उल केयो भनेर यो के लेख्नुभयो भने यो चाहिँ गलत हुन जान्छ। लेख्दा यो कालो अक्षरमा भएको लेख्नुपर्छ र यसलाई पढ्दाखेरि उच्चारण गर्दाखेरि यो निलो अक्षरमा भएको चाहिँ उच्चारण गर्नुपर्छ। अहिलेसम्म हामीले उल कयो र उल केयो दुईटाको बारेमा पढिसक्यौँ। अब गेसयोको प्रयोगको बारेमा सिकौँ। यो गेसयोको प्रयोगको बारेमा पनि जानिसकेपछि तिनटैलाई एकै ठाउँमा राखेर हामीले कम्पेयर गर्नेछौँ र तुलना गरेर हामीले पढ्नेछौँ। गेसयोको प्रयोग कसरी गरिन्छ त, कुन कुन अवस्थामा गरिन्छ, यसको बारेमा चर्चा गरौँ। पहिलो नम्बर, बाचा, प्रतिज्ञा तथा सङ्कल्प व्यक्त गर्दा गेसयोको प्रयोग गरिन्छ। जस्तो ठाउँ बनेनो नुच्ची आन्दोरोक हागेसिम्निदा, अर्को पटक ढिला नहुने गरी गर्नेछु। यसपटक त ढिला भइहाल्यो, अर्को पटक त अब म ढिला गर्ने छैन भनेर कसम खाएको छ, बाचा गरेको छ। ठाउँ बनेनो नुच्ची आन्दोरोक हागेसिम्निदा, अर्को पटक ढिला नहुने गरी गर्नेछु। आफुरोदो यल्सिमी हागेसिम्निदा, आगामी दिनहरूमा पनि मिहिनेतपूर्वक गर्नेछु, यो पनि एउटा प्रतिज्ञा गरेको छ। नेगा जुक्सी खुगल हागेसयो, मैले तुरुन्तै त्यो गर्नेछु। यहाँ सङ्कल्प व्यक्त गरेको छ, म तुरुन्तै गर्छु भनेर उसले चाहिँ कसम खाएको छ, सङ्कल्प गरेको छ। यस्ता केसहरूमा यो बाचा, प्रतिज्ञा तथा सङ्कल्प जनाउँदाखेरि गेसयोको प्रयोग गर्ने गरिन्छ। यो खुगल भन्ने शब्द खुगसुल भन्ने शब्दको सर्ट फर्म हो, यो तपाईहरूलाई थाहा सायद होला। खुगसुल, खु अनि गस अनि उल लेख्दाखेरि खुगसुल हुन्छ। यो खुगसुल भन्ने शब्दको सर्टकट हो खुगल भनेको, नझुकिनु होला।
त्यस्तै दोस्रो नम्बर बुँदामा रहेको छ यो गेस्सयोको प्रयोगको सन्दर्भमा नियत अथवा चाहना व्यक्त गर्दा, उसको इन्टेन्सन व्यक्त गर्दा अथवा चाहना व्यक्त गर्दा पनि गेस्सयोको प्रयोग गर्ने गरिन्छ। इबन दारेनुन थाम्बेरुल कोक कुन गेस्सिम्निदा, यो महिनामा त अवश्य चुरोट छोड्नेछु। धेरै चुरोट खाइयो, अब यो महिनामा त अवश्य चुरोट छोड्नेछु भनेर उसले चाहिँ आफ्नो चाहना व्यक्त गरेको छ यहाँ। यस्तो अवस्थामा पनि गेस्सिम्निदा अथवा गेस्सयोको प्रयोग गर्ने गरिन्छ। इजे बुथ सुरुल मासिजी आन्गेस्सयो, अबदेखि रक्सी खाने छैन। इजे बुथ सुरुल मासिजी आन्गेस्सयो, अबदेखि रक्सी खाने छैन। यहाँ पनि आफ्नो चाहना व्यक्त गरेको छ। यस्तो अवस्थामा पनि गेस्सयो गेस्सिम्निदाको प्रयोग गरिन्छ। आन्जनहागे फोगन हागेसिम्निदा, सुरक्षित तरिकाले राख्नेछु। आन्जनहागे फोगन हागेसिम्निदा, सुरक्षित तरिकाले राख्नेछु भन्दाखेरि पनि यहाँ चाहना व्यक्त गरेको छ। यस्तो अवस्थामा नियत अथवा चाहना व्यक्त गर्दा गेस्सिम्निदा गेस्सयोको प्रयोग गर्ने गरिन्छ। अनि त्यस्तै तेस्रो नम्बरमा रहेको छ अनुमान गर्दा। कस्तो अवस्थामा अनुमान गर्दा त भन्दा देखिएका तथ्य तथा प्रमाणहरूको आधारमा निकट भविष्यमा के हुने भनेर अनुमान गर्दा गेस्सयो अथवा गेस्सिम्निदाको प्रयोग गरिन्छ। यहाँ देखिएका तथ्य तथा प्रमाणहरू झट्ट हेर्दा त्यस्तो सिन देखिएको हुनुपर्छ। यो सिन हेर्दाखेरि यस्तो देखिएको छ भनेर अनुमान गर्दाखेरि गेस्सयो अथवा गेस्सिम्निदाको प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि ना हुन्छ था म थागेसयो, म एक्लै सबै काम गर्न सक्दिनँ। झ्याप्ट हेर्दाखेरि काम धेरै देखियो हो, यो अब धेरै देखिँदाखेरि यो सिन कस्तो आयो त भन्दा एक्लै गर्न सक्दिनँ कि क्या हो, यो त धेरै छ भन्ने आफूलाई लाग्यो। यस्तो अवस्थामा ना हुन्छ था म थागेसयो अथवा ना हुन्छ था म थागेसिमिदा भनेर भन्ने गरिन्छ। त्यस्तै सिमसिमी छुकेस, झ्याउ लागेर मर्ने भए, यो पनि अनुमान गरेको, गफ गर्ने साथी भएन, एक्लो भएँ, दिगदार लाग्यो, झ्याउ लाग्यो, झ्याउ लागेरै मर्छु कि क्या हो भनेर अनुमान गर्दाखेरि पनि यस्तो गेस्सयोको प्रयोग गर्ने गरिन्छ। अनि मासिकेत्ता भनेको मिठो होला जस्तो छ भन्ने अर्थमा प्रयोग गरिन्छ। जस्तो होटेलमा कोही गयो अनि खानेकुराहरू टक्क पकाएर राखेको खानेकुरा देख्यो, देख्दाखेरि ओहो यो त मिठो होला जस्तो छ भनेर गेस गर्दाखेरि मासिकेत्ता भनेर गेस गर्ने गरिन्छ। मासित्ता भनेको चाहिँ मिठो हुनु हो र मासिकेत्ता भनेको यो फ्युचर टेन्समा हो, गेस लगाएको छ। मासिकेत्ता भनेको मिठो होला जस्तो छ, मिठो होला जस्तो हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यी गेमुल, यहाँ उल हुन पर्ने रुल भएछ, माफ गर्नु होला, यहाँ उल हुन पर्ने रुल भएछ, माफ गर्नु होला, मैले अहिले सुधारिसकेँ। यी गेमुल फोसेयो जेमी इक्केसयो, यो गेम हेर्नुहोस् रमाइलो होला जस्तो छ भनेर कसैले गेम देखाइरहेको छ। झट्ट हेर्दा यो सिन हेर्दा त्यस्तो देखियो, त्यसैले यो रमाइलो होला जस्तो छ भन्ने अर्थ लाग्यो। यहाँ देखिएका तथ्य तथा प्रमाणको आधारमा के हुन्छ भनेर अनुमान गर्दाखेरि पनि गेस्सयोको प्रयोग गर्ने गरिन्छ। अनि त्यस्तै अरू व्यक्तिको चाहना विनम्रतापूर्वक सोद्धाखेरि पनि गेस्सयोको प्रयोग गर्ने गरिन्छ। जस्तो थोवा जुसी गेस्सयो, सहयोग गर्नुहुन्छ कि भनेर अरूको चाहना, सहयोग गर्ने चाहना छ कि छैन भनेर सोधेको, विनम्रतापूर्वक सोधेको थोवा जुसी गेस्सयो, सहयोग गर्नुहुन्छ कि। हामी बजारमा सामान किन्न गयौँ र सामान किनेर सकिसकेपछि हिसाब गर्ने बेलामा काउन्टरमा रहेका मान्छेहरूले भन्ने गर्छन् कादुरो हाँसी गेस्सयो, कार्ड मार्फत भुक्तान गर्नुहुन्छ भनेर सोध्छन्। यस्तो अवस्थामा पनि क्वेसन गर्दा सोद्धा विनम्रतापूर्वक सोद्धा गेस्सयो गेस्सिम्निदाको प्रयोग गरिन्छ। कादुरो हाँसी गेस्सिम्निका अथवा कादुरो हाँसी गेस्सयो भनेर सोध्ने गरिन्छ। कार्ड मार्फत भुक्तान गर्नुहुन्छ कि, यो विनम्रतापूर्वक सोद्धाखेरि पनि गेस्सयोको प्रयोग गर्ने गरिन्छ। अब हामी अगाडि बढौँ। अहिलेसम्म हामी उल कयोको प्रयोग अनि उल केयोको प्रयोग र गेस्सयोको प्रयोगको बारेमा जानिसकेका छौँ। अब हामी यिनीहरू बीचको भिन्नताको बारेमा चर्चा गरौँ। पहिलो नम्बर फरक यिनीहरू बीचमा के छ त, यसबारेमा चर्चा गरौँ। उल कयो कर्ताको रूपमा जुनसुकै पुरुष पनि आउन सक्छ। यहाँ प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष कर्ताको रूपमा जुनसुकै पुरुष पनि आउन सक्छ उल कयोको केसमा। जस्तो उदाहरणको लागि दोङसेङुन छिबे इसुल कया अथवा दोङसेङुन छिबे इसुल कयो, यो तृतीय पुरुषमा रहेको छ, जसको अर्थ भाइ घरमा छ होला अथवा भाइ घरमा हुनेछ भन्ने अर्थ लाग्दछ। अनि त्यस्तै नदो नेल हाक्योए खालकया, त पनि भोलि स्कुल जान्छस् भनेर सोध्नु पर्यो भने नदो नेल हाक्योए खालकया भनेर सोध्ने गरिन्छ। यो द्वितीय पुरुषमा रहेको छ, फानमालमा रहेको छ। कया, उल कया, मैले सुरुमै गसिदाको बारेमा सिकाउँदा यो भनेको थिएँ।
त्यस्तै अर्को वाक्य रहेको छ छनुन थाउम दालबुथ हाङ्गुकरुल खोङ्बु हाल कयो। यो प्रथम पुरुषमा रहेको छ। म अर्को महिनादेखि कोरियन भाषा सिक्नेछु भन्ने अर्थ रहेको छ यो। यसरी तृतीय पुरुष कर्ता आउँदाखेरि पनि अन्तिममा उल कयोको प्रयोग गर्न सकिन्छ। द्वितीय पुरुष कर्ताको रूपमा आउँदाखेरि पनि उल कयोको प्रयोग गर्न सकिन्छ र प्रथम पुरुष कर्ताको रूपमा आउँदाखेरि पनि उल कयोको प्रयोग गर्न सकिन्छ। त्यसैले उल कयोको प्रयोग तीनवटै पुरुषसँग गर्न सकिन्छ। तर उल केयोको प्रयोग गर्न पर्यो भने कर्ताको रूपमा म अथवा हामी, यो प्रथम पुरुष मात्रै आउँछ। द्वितीय पुरुष र तृतीय पुरुष आयो कर्ताको रूपमा भने त्यस्तो अवस्थामा उल केयोको प्रयोग गर्न पाइँदैन, सकिँदैन। जस्तो उदाहरणको लागि छेका छिबे खालकेयो, म घर जान्छु नि, यो प्रयोग गर्न पाइन्छ। उरिगा नोरेरुल फुरुलकेयो, हामी गीत गाउँछौँ नि, यो पनि प्रयोग गर्न पाइन्छ। तर मिरागा छिबे खालकेयो, यो तृतीय पुरुषमा रहेको छ। मिरा घरमा जान्छिन् अथवा जानेछिन् भन्दा खालकेयोको प्रयोग गर्न पाइँदैन। तृतीय पुरुषमा मिरा छ, या मिरामा खालकेयोको प्रयोग गर्न पाइँदैन। अनि यरबुनी झोवा हालकेयो, तपाईहरू सबैलाई मन पर्नेछ भन्नु पर्यो भने पनि यो वाक्य यसरी उल्केयोको प्रयोग गर्न पाइँदैन। यरबुनी झोवा हालकेयो भनियो भने वाक्य गलत हुन जान्छ। यो द्वितीय पुरुषमा रहेको छ यरबुन, त्यसैले द्वितीय पुरुष कर्ताको रूपमा आयो अथवा तृतीय पुरुष कर्ताको रूपमा आयो भने उल्केयोको प्रयोग गर्न पाइँदैन भनेर सम्झिनु होला। उल्केयोको प्रयोग प्रथम पुरुष कर्ताको रूपमा आउँदा मात्रै प्रयोग गरिन्छ, अरू पुरुषमा प्रयोग गरिँदैन, यो सम्झिनु पर्ने कुरा छ। गेस्सयोको प्रयोग कस्तो अवस्थामा गरिन्छ त भन्दा कर्ताको रूपमा प्रथम पुरुष म हामी मात्रै आउँछ यहाँ गेस्सयोको प्रयोग गर्दा पनि। जसरी उल्केयोको प्रयोग गर्दा प्रथम पुरुष मात्रै कर्ता आउँथ्यो, त्यस्तै गेस्सयोको प्रयोग गर्दा पनि प्रथम पुरुष कर्ता आउने गर्दछ, त्यो बाहेक अरू कर्ता हुन सक्दैन गेस्सयोको केसमा पनि। जस्तो उदाहरणको लागि नेगा जुक्सी खुकल हागेस्सयो, मैले तुरुन्तै त्यो काम गर्नेछु भनेर भन्न सकिन्छ र यो गेस्सयोको सट्टामा उल्केयोको पनि प्रयोग गर्न सकिन्छ, किनकि यो पनि प्रथम पुरुषमा प्रयोग गरिने नै हो, यो पनि प्रथम पुरुषमा प्रयोग गरिने नै हो। त्यसैले यसलाई नेगा जुक्सी खुकल हालकेयो पनि भन्न सकिन्छ, मैले तुरुन्तै त्यो काम गर्नेछु भन्न सकिन्छ। सबिनागा यागान खुनमुरुल हागेस्सयो भनेर भन्न सकिन्न, यो फ्युचर टेन्समा हो। सबिनाले नाइट सिफ्ट काम गर्छिन् अथवा गर्नेछिन् भनेर भन्नु परेको खण्डमा सबिनागा यागान खुनमुरुल हागेस्सयो भनेर भन्न सकिन्न। तृतीय पुरुष आएको छ यहाँ सबिना, तृतीय पुरुषमा गेस्सयोको प्रयोग गर्न सकिँदैन। यदि प्रयोग गर्नु पर्यो भने यहाँ हाल कयोको प्रयोग गर्नुपर्छ, जस्तो यहाँ तल दिएको छ सबिनागा यागान खुनमुरुल हाल कयो चाहिँ भन्न सकिन्छ, किनकि उल कयो त तृतीय पुरुषमा पनि प्रयोग गरिने प्याटर्न हो। त्यसैले यहाँ तृतीय पुरुषमा प्रयोग गर्नु परेको खण्डमा उल कयो चाहिँ प्रयोग गर्न सकिन्छ, तर गेस्सयो चाहिँ प्रयोग गर्न सकिँदैन। त्यस्तै मोदुगा झोवा हागेस्सयो, यहाँ अ छुटेछ, माफ गर्नुहोला, म यसलाई पनि सच्याउँछु। यहाँ झोवा हागेस्सयो गराउन पर्नेमा अ छुटेर डाइरेक्ट यो भएछ टाइपिङ गर्दाखेरि, माफ गर्नुहोला। तपाईँहरूले यसलाई झोवा हागेस्सयो गराउनु होला, अयो गराउनु होला, यहाँ अ भन्ने छुटेको छ, यो मात्रै टाइप भएको छ। यसरी मोदुगा झोवा हागेस्सयो पनि गराउन पाइँदैन, यो पनि लेख्न पाइँदैन, किनभने मोदुगा भनेको सबैले रुचाउने छन्, यहाँ प्रथम पुरुष होइन, यो मोदुगा सबैले भनेको तृतीय पुरुष हो, त्यसैले यसलाई पनि प्रयोग गर्नु पाइँदैन। अनि मोदुगा झोवा हाल कयो गराउन चाहिँ पाइन्छ, किनकि यो जुनसुकै पुरुषमा पनि प्रयोग गरिने प्याटर्न हो उल कयो, यो चाहिँ पाइन्छ। तर मोदुगा झोवा हाल केयो पनि गराउन पाइँदैन, किनकि यो उल केयो पनि प्रथम पुरुषमा मात्रै प्रयोग गरिन्छ, जसरी गेस्सयो प्रथम पुरुषमा प्रयोग गरिन्छ। त्यस्तै दोस्रो भिन्नता यिनीहरूमा के रहेको छ त हेरौँ। प्रश्न गर्दा तथा उत्तर दिँदा प्रयोग गर्न सकिन्छ यो उल कयो भन्ने प्याटर्न। प्रश्न गर्दा पनि प्रयोग गर्न सकिन्छ र उत्तर दिँदा पनि यसलाई प्रयोग गर्न सकिन्छ। जस्तो उदाहरणको लागि सुक्जेरुल अन्चे हाल कयो, गृह कार्य कहिले गर्नेछौ, कहिले गर्छौ। अनि त्यस्तै छन्नाके हाल कयो, बेलुका गर्नेछु। यहाँ प्रश्न गर्दाखेरि पनि उल कयोको प्रयोग गरिएको छ र उत्तर दिँदाखेरि पनि उल कयोको प्रयोग गरिएको छ, दुईटै पाइन्छ। त्यस्तै इबन जुमारे मो हाल कयो, यो हप्ता के गर्छौ भनेर प्रश्न गर्दाखेरि त्यसको उत्तरको रूपमा छुग्गुहार खाल कयो भनिएको छ। त्यसैले प्रश्न गर्दा पनि प्रयोग गर्न सकिन्छ र उत्तर दिँदाखेरि पनि उल कयोको प्रयोग गर्न सकिन्छ। त्यस्तै ह्युगाए अदिए खाल कयो, बिदामा कहाँ जान्छौ भनेर प्रश्न गरिएको छ। यसरी प्रश्न गर्दा वा उत्तर दिँदा उल कयोको प्रयोग गर्न सकिन्छ। अनि उल्केयोको सन्दर्भमा भने उत्तर दिँदा मात्रै प्रयोग गर्न सकिन्छ, तर प्रश्न गर्दा उल्केयोको प्रयोग गर्न सकिँदैन। जस्तो उदाहरणको लागि थेकबेरुल अन्जे फोनिल कयो, पार्सल कहिले पठाउनुहुन्छ भनेर प्रश्न गर्न सकिन्छ। यो कयोमा प्रश्न चाहिँ गर्न सकिन्छ, कयो अघि भर्खर हामीले त गर्यौँ, तर उल्केयोको प्रयोग गरेर प्रश्न गर्न सकिँदैन। जस्तो यसैलाई थेकबेरुल अन्जे फोनिल केयो भनेर प्रश्न गर्न मिल्दैन। थेकबेरुल अन्जे फोनिल केयो भनेर सोधियो भने वाक्य गलत हुन जान्छ। याद गर्नुहोस्, प्रश्न गर्दा उल्केयोको प्रयोग गरिँदैन, उत्तर दिँदा मात्रै बरु उल्केयोको प्रयोग गरिन्छ। जस्तो नेल फोनिल केयो, भोलि पठाउँछु, पार्सल कहिले पठाउनुहुन्छ भन्दा भोलि पठाउँछु भनेर उत्तर दिएको छ र आफू यहाँ म कर्ता रहेको छ, यहाँ नदेखिए पनि म कर्ताको रूपमा प्रयोग गरिएको छ। यस्तो अवस्थामा चाहिँ उल्केयोको चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै छनेकाजी कुन्नेल केयो, बेलुकासम्म सकाउनेछु भन्दाखेरि पनि उल्केयोको प्रयोग गर्न सकिन्छ। अनि छनुवाहल के अथवा छनुवाहल केयो, फोन गर्नेछु भन्दाखेरि पनि यो प्याटर्न प्रयोग गरिन्छ। त्यसैले उत्तर दिँदा प्रयोग गर्न सकिन्छ उल्केयो, तर प्रश्न गर्दा प्रयोग गर्न सकिँदैन, सम्झिनुहोला। अनि त्यस्तै गेस्सयोको प्रयोग, गेस्सयोको प्रयोग चाहिँ प्राय उत्तर दिँदा प्रयोग गरिन्छ। प्राय जसो गेस्सयो उत्तर दिँदा नै प्रयोग गरिन्छ। कहिलेकाहीँ अरूको चाहनालाई विनम्रतापूर्वक सोद्धाखेरि पनि क्वेसन गर्दा प्रयोग गर्ने गरिन्छ, तर क्वेसनमा चाहिँ धेरै प्रयोग गरिँदैन। कहिलेकाहीँ यदा कदा कसैलाई विनम्रतापूर्वक क्वेसन गर्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा क्वेसन गर्दा पनि प्रयोग गरिन्छ, नत्र यो पनि प्रायः जसो उत्तर दिँदाखेरि नै प्रयोग गरिने प्याटर्न हो, तर प्रश्नमा पनि प्रयोग गरिन्छ भनेर बुझ्नुहोला यसलाई। जस्तो उदाहरणको लागि थाउमदारे योहेङ्गुल खागेस्सिमिदा, अर्को महिना भ्रमण जानेछु। हाक्यो थाने ओगेस्सिमिदा, विद्यालय पुगेर आउनेछु। यो दुईवटै इक्जाम्पलमा उत्तरको रूपमा प्रयोग गरिएको छ भने प्रश्न गर्दा कतिखेर कस्तो अवस्थामा प्रयोग गरिन्छ त भन्दा थोवा जोसिकेसयो, मलाई सहयोग गर्नुहुन्छ कि, यो विनम्रतापूर्वक रिक्वेस्ट गरेको छ, अरूको चाहना सोधेको छ, इरादा सोधेको छ, त्यस्तो अवस्थामा चाहिँ क्वेसन गर्दा पनि गेस्सयोको प्रयोग गर्न सकिन्छ। अघि पनि मैले भनेको थिएँ कादुरो हाँसिकेसयो, कार्ड मार्फत भुक्तान गर्नुहुन्छ, बिल तिर्नुहुन्छ भनेर भन्दाखेरि पनि गेस्सयोको प्रयोग गर्न सकिन्छ। विनम्रतापूर्वक सोद्धा, अरूको चाहना सोद्धा प्रयोग गर्न सकिन्छ। ओके, अब हामी लागौँ तेस्रो फरक। यिनीहरूमा 3 नम्बरमा कस्तो फरक रहेको छ त त्यसबारेमा सिक्न लागौँ। उल्केयो, उल्केयोको प्रयोग फिक्स प्लानमा प्रयोग गरिन्छ। पहिले नै तय गरिएको भविष्यको निश्चित योजना बताउँदा यसको प्रयोग गरिन्छ, फिक्स प्लान, यो सम्झिनु होला। जस्तो इक्जाम्पलको लागि छेगा नेनेने हान्कुके खाल कयो, म अर्को साल कोरिया जानेछु, यो चाहिँ फिक्स प्लान हो, त्यसैले फिक्स प्लानमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। त्यस्तै छनुन खस उइसाका थोइल कयो, म ठुलो भएर डाक्टर हुनेछु, यो उसको फिक्स प्लान हो, त्यो डाक्टर बन्ने उसको प्लान हो, त्यसैले यस्तो प्लानहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै नेल छन्यक यशस्वीय खोङाङे दोछा खाल कयो, भोलि बेलुका 6 बजे एयरपोर्टमा आइपुग्नेछु, यो पनि उसको टिकट अनुसारको प्लान हो, यो फिक्स प्लान भएको कारणले यसलाई नि कयोको प्रयोग गर्न सकियो। त्यस्तै थाउमदारे छिन्गुदुरीराङ दुङसाङ हाल कयो, अर्को महिना साथीहरूसँग पर्वतारोहण गर्न जानेछु, पहाड चढ्नेछु भन्दाखेरि पनि यो फिक्स प्लान हो, यो यस्तो फिक्स प्लानमा उल्कयोको प्रयोग गर्न सकिन्छ। त्यस्तै उल्केयोको प्रयोगको बारेमा हेरौँ। Just decided plan or offering, यो भर्खरै आफूले अरूको कुरा सुनेर भर्खरै हामीले तत्काल कुनै योजना गराउँदा अथवा कसैलाई प्रस्ताव गर्दा यसको प्रयोग गर्ने गरिन्छ, उल्केयोको प्रयोग गर्ने गरिन्छ। सम्झिनुहोस्, अरूको कुरा सुनेर तत्कालै एउटा निर्णय गर्दा, अप्रझट निर्णय गर्दा अथवा प्रस्ताव गर्दा उल्केयोको प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि ख्युमोसिरे नुगा खाल कयो, यो क्वेसन गर्दा त जहिले पनि कयोमा हुन्छ, मैले भनिसकेँ अघि। ख्युमोसिरे नुगा खाल कयो, शिक्षकहरूको कोठामा अफिसमा को जान्छ भनेर क्वेसन गरिएको छ र उत्तरमा नाले भनेको छ छेका खाल के हो संसिङनिम भनेको छ, म जान्छु सर भनेर भनेको छ।
हो, यो गा भन्ने सरको क्वेसन सुन्ने बित्तिकै नाले झटपट डिसिजन गर्यो, आफू जाने निर्णय गर्यो। यस्तो बेलामा अपरझट कसैको कुरामा प्रतिक्रिया जनाउँदा उल्केयोको प्रयोग गरिन्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। कोल्लारुल मासिल सारामी इस्सयो, कोका कोला खाने मान्छे छ, यहाँ कोही कोला खाने मान्छे छ भनेर सोधेको छ गाले, र नाले भनेको छ छेका मकुल केयो, मैले खानेछु, म खान्छु भनेर यो क्वेसन सुन्ने बित्तिकै झटपट रियाक्सन गरेको छ यसले। यस्तो अवस्थामा पनि उल्केयोको प्रयोग गरिन्छ। अनि त्यस्तै खन्छना नेका हल्के, यो प्रस्ताव गरेको छ, ठिकै छ म गर्छु नि त, तँ जाँदै गर अथवा तैँले गर्नु पर्दैन, तँ आराम गर, म गर्छु भनेर कसैलाई प्रस्ताव गरेको छ। खन्छना ठिकै छ, नेका हल्के मैले गर्छु। हो, यस्तो अवस्थामा प्रस्ताव गर्दाखेरि पनि यो उल्केयोको प्रयोग गर्ने गरिन्छ। त्यस्तै गेस्सयोको प्रयोगको सन्दर्भमा हेरौँ। बाचा तथा सङ्कल्प व्यक्त गर्दा, अनुमान गर्दा अनि अरूको सट्टामा आफू भइदिएको भए यस्तो गर्ने थिएँ भनेर भन्दा गेस्सयोको प्रयोग गरिन्छ। आफू यर्सिमी हागेसिमिदा, आगामी दिनहरूमा मिहिनेतपूर्वक गर्नेछु, यो बाचा गरेको छ। त्यसैले यस्तो बाचा गर्दा गेसिमिदा गेस्सयोको प्रयोग गर्न सकिन्छ। अनि ना होन्जा तथा मोत हागेस्सयो, यो अनुमान गरेको छ, काम धेरै देखेर यो सबै काम त म एक्लै गर्न सक्दिनँ है, म गर्न सक्ने छैन भनेर अनुमान गरेको छ। यस्तो अवस्थामा यो प्राप्त प्रमाण तथा तथ्यहरूलाई केलाएर हेर्दा उसले जे अनुमान गरेको छ यस्तो अनुमान गर्दा चाहिँ गेस्सयोको प्रयोग गरिन्छ भनेर अहिले भर्खर हामीले सिकिहाल्यौँ। त्यस्तै तेस्रो इक्जाम्पलमा रहेको छ खिम्चिचिकेका मासिकेस जुमन हेबुवा भनेको छ। यहाँ झट्ट हेर्दा मेनु हेर्दाखेरि रेस्टुरेन्टमा गएछन् यिनीहरू, यसो हेर्दाखेरि खिम्चिचिके मिठो जस्तो देखिन्छ, मिठो छ होला जस्तो छ, अर्डर गर त भनेर भनेको छ। खिम्चिचिकेका मासिकेस जुमन हेबुवा, खिम्चिचिके मिठो होला जस्तो छ, अर्डर गर त भनेर भनेको छ, अनुमान गरेको छ। अनि त्यस्तै ना खाथुमेन खुराखे आन हागेसयो, म भइदिएको भए त्यसरी गर्ने थिइनँ भनेर सैद्धान्तिक अवस्था यो अनुमान गरेको छ। अरूको सट्टामा आफू भइदिएको भए के गर्ने थिएँ भन्ने कुरा यहाँ दर्शाइएको छ। ना खाथुमेन खुरखे आन हागेसयो, म भइदिएको भए त्यसरी गर्ने थिइनँ भनेको छ। हो, यस्तो अवस्थामा बाचा तथा सङ्कल्प गर्दा, अनुमान गर्दा अथवा अरूको सट्टामा आफू भइदिएको भए के गर्ने थिएँ भनेर भन्दा गेस्सयो गेसिमिताको प्रयोग गर्ने गरिन्छ। अब हामी लागौँ चौथो भिन्नतातर्फ। चौथो भिन्नता रहेको छ उल्कयो। यो उल्कयो चाहिँ भर्बमा, एडजेक्टिभमा अथवा नाउन इदावाला भर्बमा, यो भर्ब तथा एडजेक्टिभ अनि इदावाला भर्ब सबैमा प्रयोग गर्न सकिन्छ। जस्तो खादामा खाल कयो गराउन सकिन्छ, मग्दालाई मकुल कयो गराउन सकिन्छ। एपुदा यो एडजेक्टिभ हो, सुन्दर हुनु, एपुदालाई एपुल कयो पनि गराउन सकिन्छ। छोथा भनेको राम्रो हुनु, छौल कयो गराउन सकिन्छ। अनि हाक्सेङ इदा विद्यार्थी हो, विद्यार्थी हुनु, हाक्सेङिल कयो। यसरी भर्ब, एडजेक्टिभ अथवा नाउन सबैमा यो प्रयोग गर्न सकिन्छ। त्यस्तै उल्केयो, उल्केयोको चाहिँ भर्बसँग मात्रै प्रयोग गर्न सकिन्छ, एडजेक्टिभसँग चाहिँ यसलाई प्रयोग गर्न सकिँदैन। जस्तो उदाहरणको लागि खादाबाट खाल्केयो अथवा खाल्के गराउन सकिन्छ, मग्दालाई मकुलके मकुलकेयो गराउन सकिन्छ। अनि सुदा लेख्नुलाई अथवा प्रयोग गर्नुलाई सुल्के गराउन सकिन्छ। तर सिल्था यो घृणा गर्नुलाई, मन नपराउनुलाई सिरुल्केयो गराउन पाइँदैन, यो गलत हुन जान्छ। अनि एपुदा नराम्रो हुनुलाई एपुल्केयो गराउन पाइँदैन, यो गलत हुन जान्छ। छोथा राम्रो हुनुलाई झौल्केयो यसरी गराउन पाइँदैन। यो एडजेक्टिभको केसमा केयो लगाउन पाइँदैन, उल्केयो लगाउन पाइँदैन, यो एका राख्नुपर्छ, भर्बलाई मात्रै यो उल्केयो लगाउन पाइन्छ। अनि त्यस्तै गेस्सयोको सन्दर्भमा चाहिँ भर्ब तथा एडजेक्टिभ दुवैमा प्रयोग गर्ने गरिन्छ। जस्तो खादालाई खागेस्सयो, मग्दालाई मग्गेस्सयो, मासित्तालाई मासिकेस्सयो, एपुदालाई एपुगेस्सयो अथवा छोदालाई छोगेस्सयो। यसरी यो भर्ब तथा एडजेक्टिभ सबैमा यो चाहिँ प्रयोग गर्न सकिन्छ। अब हामी सारांशमा यिनीहरूको फरक के के जान्यौँ त आज हामी त्यसबारेमा छलफल गरौँ। सारांशमा भन्नुपर्दा उल्कयो जुनसुकै पुरुषमा प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष जुनसुकै पुरुषमा उल्कयोको प्रयोग गर्न सकिन्छ। अनि उल्केयोको प्रयोग चाहिँ प्रथम पुरुषमा मात्रै गरिन्छ। साथसाथै गेस्सयोको प्रयोग पनि प्रथम पुरुषमा मात्रै गरिन्छ। अनि प्रश्न गर्दा अथवा उत्तर दिँदा दुवै अवस्थामा उल्कयोको प्रयोग गर्ने गरिन्छ। अनि उल्केयोको प्रयोग चाहिँ केवल उत्तर दिँदा मात्रै गरिन्छ, प्रश्न गर्दा गरिँदैन।
तर गेस्सयोको प्रयोग चाहिँ उत्तर दिँदा चाहिँ प्रायः जसो उत्तर दिँदा गरिन्छ। कहिलेकाहीँ विनम्रतापूर्वक कसैको इरादा चाहना सोध्न पर्यो भने पनि गेस्सयोको प्रयोग गरिन्छ। अनि त्यस्तै फिक्स प्लान छ, पहिल्यै निश्चित योजना गराइएको छ र त्यसको बारेमा चर्चा गरिएको छ भने उल कयोको प्रयोग गरिन्छ। जुनसुकै पुरुष होस्, आफू भए पनि अरू भए पनि उल कयोको प्रयोग गरिन्छ। अनि भर्खरै डिसाइड गरिएको प्लान छ अथवा कसैलाई प्रस्ताव गरिएको छ, कसैको कुरा सुनेर भर्खरै रियाक्ट गरिएको छ अथवा कसैलाई केही कुराको प्रस्ताव गरिएको छ भने त्यस्तो अवस्थामा उल्केयोको प्रयोग गरिन्छ। अनि बाचा, सङ्कल्प, अनुमान गर्दाखेरि चाहिँ गेस्सयोको प्रयोग गरिन्छ। त्यस्तै उल कयो चाहिँ भब तथा एडजेक्टिभ दुवैमा प्रयोग गरिन्छ। उल्केयो भबसँग मात्रै प्रयोग गरिन्छ अनि गेस्सयो चाहिँ भब तथा एडजेक्टिभ दुवैमा प्रयोग गर्न सकिन्छ। यहाँ एउटा बुझ्नुपर्ने कुरा रहेको छ, नोट, जसको बारेमा एकदम जान्नै पर्ने कुरा छ। गेस्सयो लगाएको वाक्यले बलियो इच्छा शक्ति जनाउँछ भने उल कयो लगाएको वाक्यले कमजोर इच्छा शक्तिलाई जनाउँछ। यो गेस्सयो लगाउने सट्टामा उल्कयो पनि लाउन सकिन्छ, उल्कयोको सट्टामा गेस्सयो पनि लाउन सकिन्छ, तर गेस्सयो लाउँदाखेरि एकदम बलियो इच्छा शक्ति जनाउँछ भने अनि उल्कयो लगाउँदाखेरि चाहिँ कमजोर इच्छा शक्तिलाई जनाउँछ। जस्तो उदाहरणको लागि नानुन ओरे छुयबुल हागेस्सयो, म यो वर्ष जागिर खानेछु भन्नुको अर्थ यो गेस्सयो लगाउँदाखेरि कुनै पनि हालतमा जागिर खानेछु, अलि स्ट्रङ तरिकाको अभिव्यक्ति जनाउँछ यो। त्यस्तै नानुन ओरे छुयबुल हाल कयो, अब यो वर्ष म जागिर खानेछु भन्दाखेरि यो हाल कयो, यो उल कयोले चाहिँ यदि पाइयो भने खानेछु, पाएसम्म त जागिर खाने हो यो वर्ष भन्ने अर्थ लाग्दछ। त्यसैले यसको यो अर्थ त्यति स्ट्रङ खालको हुँदैन, कमजोर खालको हुन्छ भने गेस्सयो लगाउँदाखेरि बनेको शब्दको अर्थ चाहिँ, यो वाक्यको अर्थ चाहिँ स्ट्रङ खालको हुन्छ। यो बलियो इच्छा शक्ति जनाउँछ गेस्सयोले र उल कयोले अलिक कमजोर खालको इच्छा शक्ति जनाउँछ। त्यस्तै अर्को पनि इक्जाम्पल हेरौँ। नेल छनुन हाक्योए खाल कयो, भोलि म स्कुल जानेछु। अब सायद जान्छु होला, त्यतापट्टि बाटो पनि पर्छ, यसो पस्छु कि, यो उल कयोले अलि कमजोर खालको इच्छा शक्ति जनाउँछ भने नेल छनुन हाक्योए खागेस्सयो, म भोलि स्कुल जानेछु, जानै पर्ने काम छ, त्यहाँ नकै नहुनेछ, म जसरी नै जान्छु, यो स्ट्रङ खालको चाहिँ अभिव्यक्ति जनाउँछ गेस्सयोले। 여러분 오늘은 여기까지입니다. आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आशा छ उल कयो, उल केयो र गेस्सयोको भिन्नताको बारेमा तपाईहरुले बुझ्नुभयो होला। आगामी दिनहरूमा कुनै एउटा नयाँ टपिकमा भिडियो गराएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। यदि हाम्रो भिडियो मन परेको खण्डमा लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। आगामी दिनमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।